आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, जति नै व्यवस्था बदलिए पनि नीति निर्मातामा दूरदर्शिता भएन भने त्यसले खासै असर गर्दो रहेनछ। मुलुकमा केवल व्यवस्था बदलिएको छ, तर नागरिकको अवस्था बदलिएको छैन। हो, मुलुक राजनैतिक चक्रव्यूहमा चुर्लुम्म डुबेको छ। सरकार परिवर्तन हाम्रो नियति नै बनिसकेको छ र जो जो नेतृत्वमा आए तिनले केही न केही नयाँ कुरा र सपना बाँडिरहेका हुन्छन्। जनतालाई बढीभन्दा बढी सपना बाँड्ने मध्येका एकजना निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। ओलीले धेरै सपना बाँडे र आफ्नो बजेटमा ती सपना साकार गर्ने महत्त्वाकांक्षी योजनाहरू पनि सार्वजनिक गरे। तर जति हल्ला र लोकप्रियता ओलीले पाएका छन्, यथार्थमा यी कार्यहरू पूरा गर्न आवश्यक स्रोत साधन सँगसँगै नीति निर्माणको अभाव खड्किएको छ। हो, सपना देख्न पाइन्छ, तर कार्यान्वयनको यथार्थ पाटो के हो र तिनका आधारहरू बिना नै बाँडिएका योजनाहरूले के प्रतिफल दिन्छन् त? के अघिल्लो सरकारको महत्त्वाकांक्षी योजनाहरू पूरा गर्न सम्भव हुन्छ त नवनिर्वाचित प्रधानमन्त्रीलाई?
हरेक 6 महिनादेखि एक वर्षभित्र सरकार परिवर्तन हुने खेलले नेपालमा हरेक वर्ष मन्त्रीहरू तथा प्रधानमन्त्री नयाँ नयाँ जन्मिन थालेपछि नेपाल नेता उत्पादन गर्ने थलो नै बनेको भन्न सकिन्छ। 9 महिना अघि गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनेको छ। बाहिर आएको हल्ला झैं भद्र सहमतिलाई नै आधार मान्ने हो भने मुलुकले फेरि 9 महिनापछि अर्को नयाँ सरकार पाउनेछ। यो सारा नेपाली र मुलुकको लागि दुखद पक्ष होइन। व्यवस्था फेरिएकै हो, व्यक्ति पनि फेरिएकै हो, तर जनजनले अनुभूति गर्ने विकास भने कुनै पनि सरकारले पूरा गर्न सकेको छैन। जनताको तीव्र विकासको चाहनालाई केपी शर्मा ओली नेतृत्वको सरकारले भाषणमा सीमित गरेर बिदा भएको छ। केपी ओलीले जति भाषण गरे त्यसको केही विषय बजेट मार्फत सम्बोधन गर्ने त कोसिस गरे, तर यथार्थमा ती विषय पनि लोकप्रियताको लागि भएको पुष्टि भएको छ। देशको सामर्थ्यतालाई थाती राख्दै जनतालाई उल्लु बनाउने काम केपी ओली नेतृत्वको सरकारबाट पनि भएको पाइन्छ। झट्ट हेर्दा आकर्षक विषय भए पनि देशको सामर्थ्यले धान्नै नसक्ने सपना किन बाँड्छन् हाम्रा नेतृत्वले?
आर्थिक एजेन्डा ठुलो कुरामा हुनु पर्दैन। तपाईँले शिक्षामा, जनहितमा, जनतालाई दिने, राज्यले दिने सेवामा र मुलुकको औद्योगिकीकरणमा, मुलुकको पूर्वाधार विकासमा त्यसमा विमति हुनुपर्ने कारण केही पनि छैन। तर त्यसमा पनि एउटा सहमति हुन नसकेर समस्या के को परेको छ भने यो नीतिको पूर्वगम्यता भन्छौँ, the policy predictability. आज एउटा भएको नीति भोलि रहन्छ कि रहँदैन, सरकार परिवर्तन हुनासाथ कति त्यो नीतिहरूमा परिवर्तन आउँछ भन्ने चाहिँ नि जुन अन्यलको स्थिति रहेको छ त्यसले असजिलो परेको।
देशको यथार्थ हैसियतलाई भुलेर जनताको क्षणिक स्याबासी कमाउन गरिने निर्णयले मुलुकलाई धकेल्ने अस्थिरता र उधोगतिको लेखाजोखा कसले गरिदिने? नेपाली जनताले व्यवस्था परिवर्तनसँगै समृद्धिको लागि 2007 सालदेखि 62-63सम्म 3 पटक जनआन्दोलन नै गर्नु पर्यो। दशौं हजार नागरिकको ज्यान आन्दोलनमै गएको छ। राजनीतिक व्यवस्था परिवर्तनको माग राख्दै थालिएको सशस्त्र द्वन्द्वमा मात्रै 17,000 नागरिकको ज्यान गयो भने द्वन्द्वको समयमा बेपत्ता भएका हजारौं नागरिकको अहिले पनि कुनै अत्तो पत्तो छैन। हिजोको दिनमा पाएको पीडाको न्याय र विकास जनता खोजिरहेका छन्, तर राजनीतिक नेतृत्व भोटकै लागि भए पनि फोस्रा विकासका सपना बाँडिरहेको छ। यो अवस्थाले जनतामा सन्तुष्टि छाइरहला त?
प्रश्नै प्रश्नले जेलिएको छ मुलुकको समृद्धिको सपना र नेताको महत्वाकांक्षी योजना।
तपाईँ चाहिँ हिटलर पछि कतिजना बेलायतमा के जर्मनीमा चान्सलर भयो होला नि, तपाईँ कसैलाई पनि सम्झिनुहुन्न, हिटलर सम्झिनुहुन्छ। किनभने हिटलरले त्यही गर्थ्यो, म यसो गर्छु उसो गर्छु, जनतालाई यहाँ पुर्याउँछु यो गर्छु भन्थे, सबै जनतालाई हो जस्तो लाग्यो। यहुदीहरूलाई ग्यास च्याम्बरमा पोल्दा पनि ठिकै त गरिरहेछ नि, अर्को जातिकोलाई पोल्या हो भनेर जनता प्रोटेस्टमा उत्रिन सकेन, विरोधमा उत्रिन सकेन। दोस्रो विश्वयुद्धले उसलाई सिद्ध्यायो, छुट्टै कुरा हो। त्यो दोस्रो विश्वयुद्ध हुँदैन थियो भनेदेखि ऊ कति काम। ओलीको पनि उहाँले जे जे गर्नुभयो त्योभन्दा ठुलो हल्ला गर्नुभयो, नगरेका कुराको पनि हल्ला गर्नुभयो। नगरेका कुराको पनि हल्ला के गर्नुभयो भने उहाँले भूकम्प पीडितलाई राहत दिनु भएन, यो 100% सत्य हो। र यसका लागि कुनै बाधा अडचन थिएन। बाधा अडचन के थियो भनेदेखि स्थानीय निकाय थिएन र भूकम्प आउन साथ सबै कुरा संविधान पनि एक महिनापछि ल्याउला, 3 महिनाको समय दिएर स्थानीय निकाय निर्वाचन गरौँ भनेर सुशील कोइराला हुनुहुन्थ्यो, केपी ओलीजी हुनुहुन्थ्यो, असल नियत भएको भए। त्यसपछि जति हल्ला गर्नुभयो त्यो असल नियतले भएन। अब उहाँलाई राष्ट्रवादी भनिएको छ। राष्ट्रवाद चाहिँ नि जहिले पनि बडो खतरनाक कुरा हो। अरू लोकतन्त्रमा जनताले देखिने कुरामा नभएपछि राष्ट्रवादका नाममा ठुलो राजनीति हुन्छ। राष्ट्रवादको राजनीति हुनु नै बडो दुर्भाग्यपूर्ण हो। तपाईँ चाहिँ नि कम, मभन्दा यो देशलाई कम माया गर्ने हुँ भनेर औँला उठाएर मैले तपाईँलाई भन्न पाउने भने त्योभन्दा ठुलो एउटा देशको नागरिकका लागि अपमान केही पनि हुँदैन। म चाहिँ तपाईँभन्दा बढी देशलाई माया गर्ने मान्छे हुँ भनेर दाबी गर्नु भने त्योभन्दा ठुलो अहम पनि केही पनि हुँदैन। हामी समान रूपले हौँ भन्ने। त्यसो भएको हुनाले उहाँले केही अचिभ गर्नुभयो जस्तो मलाई लाग्दैन। उहाँले हल्ला गर्नुभयो, अब हल्लाको पछाडि लाग्ने त जहिले पनि ठुलो जमात हुन्छ।
अस्थिर राजनीति नेपाली जनताको नियति नै बनेको छ। महाभूकम्पबाट ध्वस्त भएका संरचनाको पुनर्निर्माण, संविधान कार्यान्वयन, तराई मधेसका बारेमा मधेसवादी दलहरूले उठाएका विषय सम्बोधन लगायतका विषय अहिले महत्त्वपूर्ण हुन्। संविधान निर्माणमा एक ठाउँमा उभिएका कंग्रेस, एमाले र माओवादी केन्द्र यी तीनै दल एकै ठाउँमा नउभिएसम्म जोसुकै प्रधानमन्त्री भए पनि आगामी दिनमा समेत जनताको समृद्धि र राजनीतिक स्थिरताको सपना पूरा हुनेवाला छैन। मुलुकको आवश्यकता अमुक व्यक्तिको आलोपालो सत्तारोहण होइन र केवल भोटको निम्ति मात्रै बाँडिने विकासे सपनाले जनतामा कालान्तरमा झनै वितृष्णा उत्पन्न हुनेतर्फ राजनीतिक नेतृत्वको ध्यान नजानु दुःखद विषय हो।
दर्शकवृन्द, 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि 26 वर्षको अन्तरालमा 23वटा सरकार फेरिए। सँगसँगै जनताले यो अन्तरालमा पाए केवल महँगी, भ्रष्टाचार र अस्थिरता। के यही थियो जनताले अपेक्षा गरेको परिवर्तनको सङ्केत? सरकार फेरियो, अनुहार फेरिए, तर आचरण फेरिएन। विकासको सपना पनि बाँडिए। केपी शर्मा ओलीले आफ्नो विकासे सपनाको बारेमा प्रश्न गरेको विषयमा त्यसको प्रतिक्रिया स्वरूप प्रचण्ड भन्दै थिए, पैसा आउने स्रोत देखाउनुहोस्, सबै काम गरिन्छ। यी दुई नेताको यो सवाल जवाफबाट पनि प्रष्ट भएको छ, यहाँ सपना बाँड्न सजिलो छ, तर व्यवहारमा गरिने काममा धेरै गाह्रो छ, कठिनाई छ। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले वर्षै पछि बन्ने नयाँ सरकार र केपी ओली नेतृत्वको सरकारले बाँडेको सपना साथसाथै ती विषय कार्यान्वयनमा देखिने व्यावहारिक कठिनाईको विषयमा केन्द्रित भएका छौँ। बुधबार मात्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीमा निर्वाचित हुनुअघि संसदमा सम्बोधन गर्दै ओलीलाई कटाक्ष गर्दै भन्दै थिए, पैसा आउने स्रोत देखाइदिनुहोस्, तपाईँले बाँडेको सपना साकार हुन्छन्। ओली सरकारको बजेट झट्ट हेर्दा लोकप्रिय देखिए पनि बजेट कार्यान्वयन र उपयोगितामा धेरै कठिनाई देखिएको छ, जुन विषय प्रचण्डको भनाइबाट पनि प्रष्ट हुन्छ। कल्पना र सपना बाँड्दैमा विकास निर्माणलाई व्यावहारिक कार्यान्वयनमा ल्याउन सकिएला त? के केपी ओलीका धेरै भाषणहरू लोकप्रियताको लागि मात्रै थियो त? प्रश्नै प्रश्नले जेलिएको छ हाम्रा विकासका सपना र नेताले दिने हावादारी भाषण।
प्रचण्डसँग सत्ता हस्तान्तरणको भद्र सहमति गरेर केपी ओलीले सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याएका थिए, जसलाई एमाले लोकप्रिय बजेटको संज्ञा दिएको छ र बजेटमा सामाजिक सुरक्षा भत्तामा वृद्धि गरिनुका साथै रेलदेखि विकासका धेरै सपना देखाएको छ। सरकार परिवर्तनसँगै प्रचण्डमाथि यो लोकप्रिय भनिएको बजेट र नीति तथा कार्यक्रममा अवरोध गरेको आरोप लागेको छ। संसदमा प्रधानमन्त्रीको उम्मेदवारी प्रस्तुत गर्दै गर्दा प्रचण्डले यस्तो संकेत गरिसकेका छन्। सरकारले बजेट छुट्याएका कुनै पनि कार्यक्रम नरोक्ने प्रचण्डले प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री विरुद्ध संसदमा पेश भएको अविश्वासको प्रस्तावको छलफलमा उठेका प्रश्नसहित राजीनामा दिँदै ओलीले आफ्ना महत्वाकांक्षी योजनाको विषयमा के हुन्छ भनी पटक पटक प्रश्न गरेका थिए।
नेपाल सरकारले आफै बनाउने गरी बजेट छुट्याएको काठमाडौँ निजगढ फास्ट ट्र्याकको भविष्य के हुन्छ? मैले यहाँहरूलाई नेपाली जनता सबैले सुन्ने गरी यो प्रश्न राखेको छु, सुन्ने गरी जवाफ चाहिन्छ। हामीले प्रस्ताव गरेको केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल सेवा के गर्नुहुन्छ? आफै बनाउने गरी कार्यक्रम अगाडि सारिएको वर्षौंदेखि अलपत्र तराईको हुलाकी राजमार्ग 19 वर्ष हो, अलपत्र छ। त्यसलाई फेरि पुरानै नियतिमा फर्काउनुहुन्छ कि अगाडि बढाउनुहुन्छ? 2 वर्षमा ऊर्जा र कृषिमा आधारभूत रूपमा आत्मनिर्भरता सम्भव तुल्याउने हाम्रा योजनाहरूलाई के गर्नुहुन्छ? यस वर्ष मात्रै तराईमा 20,000 विपन्नहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत घर आवास निर्माण गरेर सुम्पिने कार्यक्रम छ। त्यो कार्यक्रम के हुन्छ? एउटा हिन्दीमा गीत छ, भन्न सजिलो छ भन्ने। तराईमा ओझेल परेको विकासलाई उजागर गर्दै सुदृढ तराई निर्माण गर्न सिँचाइ सदरमुकाममा, हरेक सदरमुकाममा चक्रपथ निर्माण गर्ने, त्यसका निम्ति प्रारम्भिक तवरमा 50 करोड छुट्याइएको छ।
ओलीको यो भनाइको जवाब प्रचण्डले आफ्नो प्रधानमन्त्रीमा उम्मेदवारीको औचित्य प्रस्तुत गर्दै यसरी दिएका थिए।
अगाडि समस्या के छ भने अब यसलाई ठोस रूपमा हामी कुन स्रोतबाट पैसा जुटाएर यसलाई अगाडि बढाउने हो। त्यसै गरी भारतसँग भएका सन्धि सहमतिहरू र विकास आयोजनासँग सम्बन्धित कुराहरूमा पनि ठोस रूपमा मूर्त रूपमा काम अगाडि बढाउने वातावरण कसरी बनाउने हो। प्रधानमन्त्रीजी बिल्कुल चिन्ता नमान्नु होला, यी राष्ट्रको हितमा र जनताको हितमा भएका सबै कामहरू निरन्तर अगाडि बढाइनेछ। त्यहाँ कहीँ कुनै किसिमको राजनीति गरिने छैन। मित्र राष्ट्रले सहयोग गरे म त्यसरी नै बनाउँछु, अन्तर्राष्ट्रिय संस्थाले सहयोग गरे म त्यसरी नै बनाउँछु, आन्तरिक स्रोत परिचालन गरेर सम्भव छ भने म त्यसरी नै गर्छु। प्रधानमन्त्रीजी मलाई सिधा सरल बुझिने भाषामा सल्लाह दिनु पर्यो।
देशको नीति निर्माणमा प्रभाव राख्ने यी नेताको भनाइले पनि प्रष्ट हुन्छ, यहाँ गफ दिन सजिलो छ, व्यवहारमा कार्यान्वयन गर्न धेरै कठिनाई छन्।
सुनको खानी भेटियो भनेर गोल रसमा गएर लाखौँ मान्छे भोको भए मऱ्यो। हल्लाको पछाडि दौडिन बडो सजिलो काम हो, त्यसमा विवेक प्रयोग गर्नु पर्दैन होला जस्तो लाग्छ। त्यसमाथि पनि एउटा जहिले पनि उच्च मध्यम वर्ग हुन्छ जसलाई भरे के खाउँ भोलि के खाउँ भन्ने समस्या हुँदैन र त्यसलाई चाहिँ एउटा कुनै आकर्षक नारा, एउटा उत्तेजक नारा, हँ भन्ने अहम तुष्टिको पहिचानको केही कुरा चाहिएको हुन्छ, त्यस्तो बेला चाहिँ ओली जस्तो मान्छेहरू काम लाग्छन्। र अब आर्थिक सूचकाङ्क हेर्ने हो भने दोहोरो अङ्कमा इन्फ्लेसन छ, आर्थिक वृद्धि दर हेर्नुभयो भने यति दयनीय छ। अब उहाँले के चाहिँ अचिभ गर्नुभयो त?
अब
तथ्याङ्कमा हेर्दा के अचिभ गर्नुभयो त्यो भनिदिनु, गफमा गर्नुभयो होला।
लोकप्रियताको लागि बजेटमा आकर्षकता देखाइए पनि मुलुकको आर्थिक हैसियत छैन भने कसको के लाग्छ र? हो, प्रचण्डको संकेत पनि त्यतैतर्फ थियो। केपी शर्मा ओली नेतृत्वको सरकारमा माओवादी केन्द्र नै सहभागी थियो, तर पनि हचुवाको भरमा बजेट ल्याइएको तर्फ माओवादीकै इङ्गित हुनुले यहाँ कामभन्दा पनि भोटको खेतीमा केन्द्रित भएर कामहरू गरिन्छ भन्ने प्रष्ट भएको छ। यो अवस्थामा सत्तारोहण गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सामु देशलाई कसरी समृद्धि दिलाउने भन्ने गहन परीक्षा रहेको छ। तर उनले पनि जनअपेक्षा अनुसार काम गर्न सक्छन् भन्ने आधार छैन, किनकि उनको जोडघटाउ उनी निर्वाचित हुनु अगावै सुरु भइसकेको छ। एक त बजेट जति विनियोजन हुन्छ त्यसको कार्यान्वयनमा देखिएका अनेकौं समस्या छन् भने अर्कोतर्फ राज्यको हैसियतमाथिका सपना र योजनाहरू बुन्दा देशको अवस्था कहाँ पुग्ला भनेर त्यसतर्फ सोच्ने कसले?
दर्शकवृन्द, भएका स्रोत र साधनको प्रयोग नगरी परनिर्भरतामा बस्नुपर्ने परिस्थिति कुनै सामान्य नागरिकले निर्माण गरेको होइन। यो राजनैतिक नेतृत्वको कारण नै भएको हो र यो देशमा भएका सम्भावनाका सपना बाँड्ने होइन। व्यावहारिक कार्यान्वयन अति आवश्यक छ। तर यहाँ फगत विषयमा दोषारोहण बाहेक देशको समृद्धिमा खासै कसैको ध्यान जान सकेको छैन। अहिले प्रचण्डले देश सञ्चालनको बागडोर सम्हालेका छन्। उनका सामु चुनौतीका चाङ छन्। कसरी पूरा गर्लान् प्रचण्डले जनताको विकास र समृद्धिको चाहना? कि उनको सत्तारोहण पनि फगत भाषणमा नै सीमित भई सत्ताच्युतको अवस्था आउने त होइन?
संसदको ठूलो दल नेपाली कंग्रेसलाई साथमा लिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल देशको प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। नेपाली कंग्रेस र माओवादी केन्द्रबीच भएको सहमति र त्यसैको आलोकमा निर्माण भएको वर्तमान गठबन्धनले पालै पालो सरकार चलाउने र मुलुकका सामु रहेका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको छ। तर नवनिर्वाचित प्रधानमन्त्री दाहालका सामु अवसर र चुनौती दुवै छन्। पहिलो पटक उनी 2065 साल साउनमा प्रधानमन्त्री बन्दा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएर संविधान निर्माणमा ध्यान केन्द्रित गर्नुपर्ने थियो। उनले त्यता ध्यान दिन त सकेनन् नै, बरु कार्यकर्ताका क्षणिक तृष्णा मेट्न उनी नेपाली सेनाका जर्नेलको फुली झिक्ने र थप्ने खेलमा मग्न बने, जसले गर्दा सत्ता नै गुम्यो। तर यति बेला दाहालको दोस्रो सत्तारोहणमा सत्ता साझेदार पार्टी मात्र फेरिएको छैन, कामको प्रकृति पनि फेरिएको छ। यसबीच संविधान सभाबाट नयाँ संविधान जारी भएको छ, तर त्यसको कार्यान्वयनका काम अघि बढ्न सकेको छैन।
पार्वन, खास गरी पार्वन सम्झौता गरिदिएका कारणले मात्रै तात्विक परिणति चाहिँ केही पनि आउँदैन। र हाम्रो जुन एक्जिस्टिङ भारतसँगको चाहिँ व्यवहारिक निर्भरता, म राजनीतिक निर्भरता त्यहाँ गएर चाहिँ नि हाम्रा नेताहरूले सबै गोप्य कुरा खोल्नुपर्छ, यहाँ चाहिँ नि एउटा स्ट्यान्ड बाई जासुस चाहिँ नेताको पछाडि लागिराख्नुपर्छ भन्ने कुराको म विरोधी हुँ। म के पनि कुराको विरोधी हुँ भने यो नाकाबन्दी लगाउने भारतको पहिलो कुरा थियो भन्ने हो। तर के पनि सत्य हो भनेदेखि पारवहन व्यापार भारतसँग जति मूल्यमा हुन्छ त्यसको 4 गुणामा पनि चीनसँग हुन सक्दैन। त्यसो प्र्याक्टिकल रूपले फिजिबल छैन भने त्यतातिर किन सोच्नु? जति सकिन्छ भारतसँगको सम्बन्धलाई राम्रो बनाऊ भन्ने हिजो राणाकालदेखि शाहकालदेखि सबैको जति असजिलो कुरा यो देखाउनका लागि सन्धि नगरौँ। अहिले यो 3800 4000 किलोमिटर टाढाबाट ल्याउने पोर्ट युज गर्ने, हामीले विशाखापट्टनम पोर्ट युज गर्न सकिरहेको छैनौँ भनेदेखि यी कुराहरू। तर भयो के भने यो सन्धि गरेर एकदम ऐतिहासिक भयो, यो भयो होला, ऐतिहासिक त पहिलोचोटि गरेपछि ऐतिहासिक हुन्छ, तर त्यो जति ऐतिहासिक गरे पनि त्यसलाई व्यवहारमा तपाईँको नाफा घाटा पैसाको हिसाबले चाहिँ व्यापार गर्न सक्नुहुन्न भनेदेखि त्यसलाई राष्ट्रवादी नारा।
हुन्छ, अब
ओली सरकारलाई जे जति आरोप उनले लगाएका छन्, प्रधानमन्त्री भएपछि त्यही आरोपको दाहाल आफैले सामना गर्नुपर्ने भएको छ।
दाहालको पहिलो चुनौती संविधान कार्यान्वयन गर्न सबै दलहरूलाई सहमतिमा ल्याई स्थानीय निकायको निर्वाचन गराउनु हो। दाहालले सरकारलाई समर्थन गर्ने मधेसी मोर्चाका मागहरू सम्बोधन गर्न भएको सहमति कार्यान्वयन गर्नुपर्नेछ। संविधानमा असन्तुष्ट पक्षसँग मिलनबिन्दु खोज्दै सहमतिमा पुग्नुपर्ने जिम्मेवारी छ। असन्तुष्ट पक्षको मात्र होइन, संसदभित्र रहेका प्रमुख राजनीतिक दलको समर्थन जुटाउनु पनि दाहालका लागि अर्को चुनौती हुनेछ। यद्यपि असन्तुष्ट दलहरूको माग सम्बोधन गर्ने गरी कङ्ग्रेस र माओवादीले बुधबारै आन्दोलनरत मधेस केन्द्रीय दलसँग 3 बुँदे सहमति गरेका छन्। ओलीलाई पुनर्निर्माणमा ढिलाइ गरेको आरोप लगाउने दाहालले भूकम्प पीडित जनताहरूलाई स्थायी छानामुनि ल्याउन सक्नुपर्नेछ। यस्तै अघिल्लो सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिनु सरकारको बाध्यता बन्नेछ। चीनसँगको सम्झौता कार्यान्वयन गरी भारतसँगको सम्बन्ध सुधार गर्नुपर्ने दाहाल नेतृत्वको सरकारको अर्को चुनौती हुनेछ। ओलीले छिमेकसँगको सम्बन्ध बिगारेको आरोप लगाउने दाहाल आफैले चीन र भारतसँगको सम्बन्ध कसरी सन्तुलित गर्छन् त्यो सबैले चासोको साथ हेरेका छन्। संविधानले 2074 माघ 7 भित्र स्थानीय निकायसहित 3वटा निर्वाचन सम्पन्न गर्नुपर्नेछ। आगामी चैतभित्र स्थानीय निकाय निर्वाचन सम्पन्न गरेर कङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने समझदारी छ। यो लक्ष्य पूरा गर्न पनि नयाँ सरकारले तत्कालै निर्वाचन सम्बन्धी कानुनमा दलले सहमति जुटाउनु आवश्यक छ। स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन एक अर्कासँग अर्थात् त्यसपछि हुने राष्ट्रपति निर्वाचनसँग जोडिएकाले तिनै तहको निर्वाचन सम्बन्धी कानुनको एकैसाथ टुङ्गो लगाउनु पर्ने हुन्छ। त्यसका लागि सत्ता बाहिर पुगेको नेकपा एमालेको पनि समर्थन आवश्यक हुन्छ। यी र यस्तै चुनौतीका बीचबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जनताको विकासको तीव्र चाहनालाई पूरा गर्न सक्नुपर्छ। तर उही उदारो आश्वासनको सपना बाँड्ने काम गरेमा दाहालको प्रधानमन्त्रीको कुर्सीमा बसाइको अर्थ रहने छैन।
बाहिर आएको हल्लालाई मान्ने हो भने नवनिर्वाचित प्रधानमन्त्री प्रचण्डको कार्यकाल 9 महिनाको हुनेछ र फेरि मुलुक अर्को प्रधानमन्त्रीको खोजीमा हुनेछ। यी र यस्तै नियति भोग्दै जाने हो भने अबको 10 वर्षमा कति समृद्धि भन्दा पनि कति प्रधानमन्त्री भनी हामी गनिरहेका हुन्छौँ। समस्या धेरै छन् मुलुकमा। गरिबी, बेरोजगारी, अशिक्षा लगायत दूरगामी असर पार्ने विषयको सम्बोधन अझ राज्यले गर्न सकेको छैन। तर सपना बाँडिएको छ सस्तो लोकप्रियताका लागि। के मुलुकको समृद्धि भाषणले सम्भव हुन्छ र? व्यावहारिक कार्यान्वयन चाहिँदैन? यदि चाहिन्थ्यो भने सत्तारोहणका लागि एक हुने हाम्रा राजनैतिक नेतृत्व विकासको सन्दर्भमा पनि पक्कै एक हुन सक्ने थिए। यहाँ जनतालाई भूल भुलैयामा राख्दै भोटको खेती गरिन्छ र सीमित व्यक्तिले अस्थिरताको फाइदा उठाउँदै नोटको खेती गरेको देखिन्छ। तर यथार्थमा मुलुकले केही पाएको छैन, मुलुकवासीले केही पाएका छैनन्। यो अवस्था कहिलेसम्म? सस्तो लोकप्रियताका लागि गरिने भाषण र विकास सपना होइन, व्यावहारिक कार्यान्वयनमा गएको विकास, सुशासन र स्थिरता आजको आवश्यकता हो। यसका निम्ति हाम्रो राजनैतिक नेतृत्व गम्भीर बनिदियोस्, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150100806मा वा मोबाइल नम्बर 9801160353मा वा news.national@mountaintv.com.npमा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।